शिविर सञ्चालन हुने भएकाले सम्पूर्णलाई स्वास्थ्य परीक्षण गराई स्वास्थ्य लाभ लिनुहुन।
पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान। दर्शक धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला चितवनको ग्रामीण भेग माडी नगरपालिकाभित्र हुनुहुन्छ।
सम्पूर्णलाई स्वास्थ्य परीक्षण गराई स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गरिन्छ।
हामी माडी नगरपालिकाको वडा नम्बर 1मा रहेका छौँ। दर्शक वडा नम्बर 1को यो बडुवा बजारमा सञ्चालित निःशुल्क स्वास्थ्य शिविरबाट झन्डै 248 जना बढी बालबालिकासहित 761 जनाले निःशुल्क स्वास्थ्य सेवा पाएका छन्। पर्यटकीय नगरी सौराहामा रहेको Green Society Nepal, Green Society स्कुलको आयोजना र माडी नगरपालिका वडा नम्बर 1को सहआयोजनामा रहेको यो शिविरमा माडीभरका सबै 9वटै वडाका स्थानीयहरूको उल्लेख्य मात्रामा सहभागिता रहेको थियो। शिविरमा 248 जना बालबालिका तथा 513 जना पुरुष, 513 पुरुष, महिला, युवादेखि ज्येष्ठ नागरिकसम्मले स्वास्थ्य सेवा लिएको कार्यक्रम संयोजक श्रीलाल परियारले बताउनु भयो।
नमस्ते, म श्रीलाल परियार, ग्रिन सोसाइटी नेपालको महासचिव र यो निःशुल्क स्वास्थ्य शिविरको चाहिँ कोअर्डिनेटर। यो शान्ति सेवा गृह काठमाडौँ र यो Green Society Nepal, Green Society Public School, अब होटल पार्कसाइडको विशेष उपस्थिति रहि नै रह्यो र हामीले लामो समयदेखि चाहिँ माडीमा चाहिँ यस स्वास्थ्य शिविर गर्ने भनेर हामीले प्लान गरिरहेका थियौँ र सम्भवतः यो आजको डेट मिलेको छ र हजुरहरूले देख्न सकिन्छ यहाँ माडी क्षेत्र वार्ड नम्बर 1देखि 9सम्मका जति पनि आवश्यकता परेका व्यक्तिहरूलाई चाहिँ हामीले यहाँ ल्याएर चाहिँ त्यहाँ चार पाँचवटा ई रिक्सा तपाईँको गाडीले चाहिँ हामीले चाहिँ गाउँ गाउँमा गएर चाहिँ मान्छे ल्याएर यहाँ त्यो चाहिँ हाम्रो एउटा केन्द्र जस्तो बनाएर चाहिँ स्वास्थ्य उपचार गरिरहेको छ।
के के उपचारहरू दिँदै हुनुहुन्छ यहाँ चाहिँ के के दिनुभएको छ र उनीहरूले कस्तो भनिरहेछन्?
यहाँ चाहिँ तपाईँको विशेष आँखा छँदैछ, बाल रोग विशेषज्ञ, यो स्त्री रोग, महिला रोग विशेषज्ञ, अर्थोपेडिक पनि हुन्छ। आँखाको त हाम्रो छँदैछ, हामी त आँखामा विगत 20 वर्षदेखि काम गरिरहेका छौँ र चाहिँ ल्याब पनि, दन्त सेवा पनि हामीसँग दन्तको चाहिँ हाम्रो यहीँ एक्सरे गरेर यहीँ तुरुन्तै चाहिँ एउटा सानो मिनी हस्पिटल नै बोकेर आएको छौँ। हजुरले पछि यहाँ इन्टरभ्यू पछि हजुर हरेक पक्ष जान सक्नुहुन्छ। हामीसँग चाहिँ भ्याक्सिनदेखि लिएर चाहिँ टिटनासको सुईदेखि लिएर चाहिँ सबै कुरा हामीले चाहिँ लिएर आएको छौँ। एउटा मिनी हस्पिटल नै लिएर आएको छौँ भन्न पनि मिल्छ।
मिनी हस्पिटलको अवधारणा सहित यहाँ काम गर्नुभएको छ र आम उल्लेख्य मात्रामा स्थानीयको सहभागिता हुँदा चाहिँ कस्तो हुँदो रहेछ श्री सर?
हजुर, एकदम होइन, एकदम खुसी, म त स्पिचलेस होइन।
खास चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? एकदम अझ तपाईँहरूको त धेरै अभियानमा हामी पनि गएको छौँ होइन, गाउँमा गएर देखिरहँदाखेरि
होइन, सुरु सुरुमा चाहिँ हामी चाहिँ खालि डाँडा डाँडामा जाँदाखेरि चाहिँ के थियो भने हामी गइसकेपछि मान्छे आउने थियो, तर हामी चाहिँ आउनुभन्दा अगाडि नै जनताहरू चाहिँ कुरेर बसिरहँदा एकदम खुसी लागेको छ नि।
एकदम खुसी हुन्छ।
हजुर, धेरै खुसी लाग्यो।
हस्, धन्यवाद।
हस्।
हामी यो देखाइरहेका छौँ माडीमा उल्लासमय तरिकाले चाहिँ यो भिडभाड सेवा लिन छाता उठेर घामको टन्टलापुर प्रवाह नगरी स्थानीय लाइनबद्ध रहेर चाहिँ गर्नुभएको छ। राजधानी काठमाडौँ रहेको शान्ति सेवा गृह नामक संस्थाको सहकार्यमा यहाँ विभिन्न ठाउँमा स्वास्थ्य शिविर गरिएको हो। यसबाहेक न्युरो सम्बन्धी स्वास्थ्य समस्यामा भेटिएका 14 र 9 महिना उमेरका 2 जना बालबालिकालाई थप निःशुल्क उपचारका लागि आयोजक संस्थाले भरतपुर लगेको वडा अध्यक्ष अमित लामाले बताउनुभयो।
नमस्कार, म अमित कुमार लामा, माडी नगरपालिका वार्ड नम्बर 1 वडा अध्यक्ष। अहिले देखिरहनु भएको छ, आज हाम्रो यहाँ ग्रिन सोसाइटी पब्लिक स्कुलको समन्वय र माडी नगरपालिका वार्ड नम्बर 1 को समन्वयमा हामीले यहाँ शिविर गरेका छौँ। जस्तो हामी विगत धेरै ठाउँहरूमा साझेदारीका कार्यक्रमहरू पनि गर्दै आएका छौँ र यहाँ अस्पतालको पहुँच नभएको होइन र आफ्नो अस्पतालसम्म पहुँच बनाउन नसक्ने जनताहरूको बिचमा आज हामीले कार्यक्रम ल्याएका छौँ। हामीले विभिन्न किसिमका कार्यक्रमहरू ल्याएका छौँ, जस्तो दन्तरोग विशेषज्ञ होइन, गाइनो सम्बन्धी, महिलाको प्रसुति सम्बन्धी सम्पूर्ण छ, बच्चाको लागि छ, बुढाबुढीहरूको लागि सम्पूर्ण कार्यक्रम ल्याएर वृहत रूपमा हामी बिहानदेखि आज भ्याइरहँदा छँदैछ।
मिनी हस्पिटल जस्तो बनाएर सेवा कस्तो हुँदो रहेछ त्यो सेवा दिँदाखेरि जनतालाई त वडा अध्यक्षले पनि
मिनी हस्पिटल जस्तो एकदम खुसी लाग्छ। हामीले पहिला प्लान गरेको थियौँ एउटै उसमा रेड क्रसकै भवन र स्वास्थ्य चौकी मात्रै हुन्छ भनेर, तर डक्टरहरू यति आइदिनु भएको छ कि अब हामीले 8-9वटा जस्तो रेड क्रस भवन, तपाईँको स्वास्थ्य चौकी, क्लब भवन, प्रसुति केन्द्र, मध्यवर्ती, आयुर्वेद र स्वयं वडा कार्यालय प्रयोग गरेर हामीले 7-8वटा शीर्षकमा हामी जनतालाई प्रत्यक्ष लाभ दिइरहेको हामीलाई महसुस भइरहेको छ र देखिरहनु भएको छ अहिलेको भिडले पनि यो बताइरहेको छ। र विशेष धन्यवाद दिन चाहन्छु मैले श्री प्रसाद नेपाली दाईलाई, मेरो दाई जुन होटल पार्कसाइडको पनि अध्यक्ष हुनुहुन्छ र हामी उहाँहरू धेरैचोटि जोडिएर विभिन्न विपद शीर्षकहरूमा स्वास्थ्य सम्बन्धी र चेपाङ परिवारलाई पनि हामी सहयोग गर्दै आइरहेका छौँ। मलाई खुसी लाग्छ,
भनेपछि अहिले आफ्नै वडामा यसरी चाहिँ मिनी अस्पतालको रूपमा घरमै सेवा दिँदा चाहिँ खुसी हुनुहुन्छ।
एकदम एकदम खुसी छु।
धन्यवाद।
नमस्कार।
शिविरमा सुगर तथा प्रेसरका बिरामीहरूको परीक्षण, जनरल हेल्थ चेकअप, दन्तरोग, फिजियोथेरापी, बालरोग, स्त्रीरोग, रक्त परीक्षण, दन्तमञ्जन र ब्रस वितरण निःशुल्क औषधि वितरण, सेनिटरी प्याड वितरण, एक्सरे परीक्षण, बालबालिका लागि निःशुल्क लितो वितरण समेत गरिएको थियो। निरन्तर रूपमा विशेष रूपमा सौराहामा रहेको होटल पार्क साइडले यो अभियानमा चाहिँ आफ्नो संस्था Green Society Nepal, Green Society School, Shanti Griha Nepal र स्थानीय विभिन्न वडा कार्यालयहरू स्थानीय सरकारसँगको समन्वयमा ठाउँ ठाउँमा गर्दै आएका छन्। यो श्रृङ्खला हामीले तपाईँलाई निरन्तर रूपमा देखाउँदै आएका छौँ दर्शकवृन्द। र यो स्वास्थ्य शिविर विशेष रूपमा आम ग्रामीण भेगका जनताका लागि निकै उपयोगी पनि देखिएको छ। ठाउँको ठाउँ घरमा मिनी अस्पतालको अवधारणासहित यहाँ स्वास्थ्य उपचार दिँदै आइएको छ।
नमस्कार, म ग्रिन सोसाइटी नेपालको अध्यक्ष कृष्ण सापकोटा। हामीले आज यस माडी नगरपालिका वडा नम्बर 1 अन्तर्गत हाम्रो गर्दीमा र को हाम्रो यस संस्था के अरे ग्रिन सोसाइटीको आयोजनामा र माडी नगरपालिका वडा नम्बर 1 को सहआयोजनामा र प्राविधिक सहयोग हाम्रो शान्ति गृह नेपाल तिलगङ्गाको प्राविधिक सहयोगमा हामीले आज यो स्वास्थ्य शिविर गर्दैछौँ। अब अलि विपन्न वर्ग, अलि दुर्गम क्षेत्र, अलि त्यो क्षेत्रको लागि हामीले यो सामाजिक कामहरू गर्दै आइरहेछौँ। आज अब यहाँ गरिँदैछ भने भोलि हाम्रो के अरे राप्ती नगरपालिका वडा नम्बर 10 अन्तर्गत किरणटारमा हुँदैछ। यही टोली नै सँगै जाने हो। त्यही हुनाले हामीले चाहिँ अब यो सामाजिक कामहरू गर्दै जाँदा यो शिविरहरू ठाउँ ठाउँमा, अलि पिछडिएको ठाउँहरूमा, अलि दुर्गम ठाउँहरूमा यसरी गर्दै आएको।
जनताहरूको यत्रो सहभागिता कस्तो लागिरहेछ अहिले?
सबभन्दा सेवा नै धर्म हो। अब कुनै एउटा के अरे गरिबले एउटा उपचार नपाएर मर्नु, उपचार स्वास्थ्यबाट वञ्चित हुनु भनेकै सबभन्दा दुःखको कुरो हो। त्यो आज यत्रो मास देख्दाखेरि त मन त्यसै हर्षित प्रफुल्ल भइरहेछ, खुसी छ।
खुसी हुनुहुन्छ?